11 बजे क्लास सकेपछि राकेश र म नयाँ बानेश्वरबाट घरतिर लाग्यौँ। हाम्रो इन्स्टिट्युट शङ्खमूल जाने बाटो नजिकै थियो। रातो बत्ती बलेको रहेछ। जेब्रा क्रसिङमा अड्क्यौँ। लगभग 1 मिनटपछि हरियो बत्ती बल्यो। ट्राफिक दाइले सिट्ठी बजाउँदै बाटो काट्ने सङ्केत दिनुभयो। पारी बसहरू रोकिरहेका थिए। हामी घर जाने अर्थात् मूलपानी जाने बस पनि त्यहीँ रहेछ। हामी तुरुन्त चढिहाल्यौँ। कोटेश्वर पुगुन्जेल पढाइकै बारेमा छलफल गर्दै थियौँ। विषयवस्तु मडेर राकेशले एक्कासी सोध्यो, ओइ अनि कथा भन्ने भन्थिस् त, खै पेज युट्युब कतै छैन त? मैले हाँस्दै भने, कतै छैन। अनि पहिले लेखेका कथाहरू? हिजो एउटा ट्राई गरेको, आफ्नै ह्यान्डराइटिङ नबुझेर छाडेँ। ऊ जोडले हाँस्यो अनि भन्यो, आफूले नबुझ्ने चाहिँ कस्तो लेख्छस् हौ? खै कस्तो कस्तो, अरू पनि कतै छैन यार, के भन्ने कि। मैले निराश आवाजमा भने। केही समयदेखि कथाकै कुरा हुँदै थियो। कतैबाट नारी आवाज मेरो कानमा गुन्जियो, भाइ कथा भन्नुहुन्छ? मैले पछाडि फर्केर सोधेँ। मलाई भन्नुभयो? अँ तपाईँलाई। भर्खर तपाईँहरू कथा भन्ने लेख्ने कुरा गर्दै हुनुहुन्थ्यो अनि सोधेको। उनी अन्दाजी 27-28 वर्षकी थिइन्। कुर्ता सुरुवाल लगाएकी। उनको लुगा हेर्दा कुनै स्कुलमा पढाउने टिचर जस्तो देखिन्थ्यो। मैले दिदी भनेर सम्बोधन गरेँ। मैले आफ्नो शरीर पुरै पछाडि फर्काएँ अनि भने, हो दिदी, तर अहिलेसम्म पुरै कथा वाचन गरेर युट्युब फेसबुकतिर कतै पनि पोस्ट गरेको छैन, भर्खर सुरु गर्न आँट्दैछु। दिदीले मुस्कुराउँदै भन्नुभयो, अनि कथा पाउनुभयो त? मैले पनि मुस्कुराउँदै भने, आफैले लेखेका कथाहरू थिए, राम्रा लागेनन्, अब बिस्तारै भन्नु पर्ला। दिदीले फेरि पीडा मिश्रित आवाजमा भन्नुभयो, मैले भोगेका भोगाईहरूको एउटा कथा छ, तपाईँ भन्नुहुन्छ त? मैले राम्रोसँग अहिलेसम्म कथा वाचन गरेको छैन, बल्ल सुरुवात हो। मैले तपाईँको कथालाई न्याय गर्न सक्दिनँ होला। दिदी भावुक हुँदै भन्नुभयो, भाइ अहिलेसम्म मेरो कथा मैले कसैलाई भन्न सकेको छैन। यदि वाचन गर्नुहुन्छ भने तपाईँलाई सुनाउनेछु, मेरो मन पनि हल्का हुनेछ। एकछिन सोचे अनि भने, अहिले सुनाउनुहुन्छ? होइन भाइ, म यहीँ सन सिटी झर्ने हो। सुन्न चाहनुहुन्छ भने मेरो नम्बर राख्नुहोस्, एकचोटि टाइम मिलाएर 4 बजेपछि कल गर्नु अनि कतै भेटेर भनौँला। यसो झ्याल भइरहे। पेप्सी कोला आइसकेको रहेछ। दिदी भाडा मिलाउँदै हुनुहुन्थ्यो। केही समय हामी बीच बातचित भएन। दिदीले केही सम्झे जसरी भन्नुभयो, अँ भाइ सुन्नु त। हजुर दिदी। म पछाडि फर्किएँ। भोलि शिवरात्रि रहेछ, मेरो बिदा छ, चाहनुहुन्छ भने कल गर्नुहोला अनि भेटौँला। मैले मुस्कुराउँदै भने, हुन्छ दिदी, म कल गर्छु, तर नम्बर नि। ए मैले त नम्बरै दिन पो भुलेछु, नम्बर टिप्नुहोस् त। मैले मोबाइलमा टाइप गरी आफ्ना औँलाहरू दौडाएँ अनि भने, मैले मिस कल गरेको छु, मेरो नम्बर त्यही हो। सन सिटी आयो। दिदी झर्नुभयो। मैले हात हल्लाएर बाई भने। बस रफ्तारमा कुद्यो। बसको रफ्तारसँगै मेरो मन पनि दौडिरह्यो। के कथा होला? दिदीले आफ्नो जीवनको भोगाई भन्नुभएको छ। दिदीले मेरो आफ्नै कथाभन्दा आवाजमा पीडा मिश्रित भएको थियो। मैले सोचेँ, बाहिर ठिकठाक देखिँदा पनि अनगिन्ती पीडा हुँदो रहेछ मान्छेको मनमा। राकेश करायो, ओइ उठ, के टोलाएर बसेको? राकेशले भाडा तिरिसकेको रहेछ। हामी उत्रियौँ। राकेश आफ्नो घरतिर लाग्यो र म आफ्नो घरतिर। दिनभरि सोचिरहेँ, के कथा होला, के भएको होला, प्रेम कथा हो कि? आफ्नै मनलाई उथल पुथल बनाइरहे। 4 बज्यो। मैले दिदीको नम्बरमा कल गरेँ तर उठेन। केही समयपछि मेरो मोबाइल बज्यो। दिदीकै कल रहेछ अनि भने, हेलो दिदी। उताबाट आवाज आयो, अँ भाइ कल गर्नुभएको रहेछ नि। हो दिदी, भोलि कता भेटौँ भनेर। भोलि खाना खाएर 11 बजीतिर जडीबुटी आउन सक्नुहुन्छ? अँ हुन्छ दिदी, भोलि भेटौँला नि है। दिदीले बाई भन्नुभयो। मैले पनि बाई भने। फोन काटियो। तर अझै नै के कथा होला भनेर मन नै उथल पुथल भइरह्यो। भोलिपल्ट अर्थात् शिवरात्रिको दिन मजाले निदाएछु। ढोका ढकढक बज्यो। मम्मीले उठ, 8 बजिसक्यो भनेर कराउनु भयो। उठ्दा रुममै घाम आइसकेको रहेछ। मुख धोएर ब्रस गरेर छतमा गए एकछिन बसेँ। बाटोमा केटाकेटीहरू डोरी लिएर बाटो छेक्दै थिए। एकछिनपछि किचनमा झरेँ। खाना पाकिसकेको रहेछ। खाना खाएर लुगा लगाउँदा करिब 10 बजेछ। म हतार हतार गर्दै घरबाट निक्लेँ। निक्लिने बित्तिकै केही केटाकेटीहरूले मेरो बाटो छेके। पर्सबाट 20को नोट निकालेर दिएपछि खुसी हुँदै चक्लेट किन्न दौडिएँ। ठिक 10:45मा म जडीबुटी उत्रेँ अनि दिदीलाई कल गरेँ। हेलो दिदी। उताबाट हस्याङ फस्याङ गर्दै दिदीले भन्नुभयो, हेर्नु न भाइ, म अलि ढिला हुने भएँ, कतै बसेर चिया खाँदै गर्नु न है। मैले भने, ए हस् दिदी, जडीबुटी आएर कल गर्नु होला। म अलि अगाडि गएँ। अलि अगाडि सिधै बर्गर अब रहेछ। त्यहीँ गएर एउटा कफी अर्डर गरेँ। बिहानै भएर होला, खाली नै थियो। एकछिनमा कफी टेबलमा आइपुग्यो।
पछि दिदीको कल आयो, हेलो भाइ, म जडीबुटी ओर्ले, कता हुनुहुन्छ? अँ दिदी, त्यहाँबाट सिधा अगाडि आउनु अनि मेन रोड क्रस गर्नु अनि त्यो रातो बिल्डिङको टपमा बर्गर हब छ, त्यहीँ आउनु है। दिदीले हस् भने फोन काट्नुभयो। केही मिनटपछि दिदी म बसेकै टेबलमा आइपुग्नुभयो। दिदीले मुस्कुराउँदै भन्नुभयो, हेलो भाइ। मैले पनि मुस्कुराउँदै उत्तर दिएँ, हेलो दिदी, आइपुग्नुभयो? आइपुगेँ भाइ। कतिखेर आइपुग्नुभयो? धेरै कुरा आए है। मैले घडी हेर्दै भने, होइन दिदी, भर्खर नै हो, के लिनुहुन्छ? दिदीले कफीतिर इसारा गर्दै भन्नुभयो, म पनि कफी नै लिन्छु। मैले वेटर बोलाएँ। दिदीले अर्डर दिनुभयो। केही बेरमा कफी टेबलमा आइपुग्यो। मेरो कफीको कप रित्तिसकेपछि मैले भने, दिदी कता सुरु गरौँ होला? दिदीले कप टेबलमा राख्दै भन्नुभयो, मेरो कफी सकियोस् न अनि नत्र अहिले चिसो हुन्छ। केही छिन हामी दुवै मौन रह्यौँ। दिदीले कप टेबलमा राख्दै कफी सकिएको सङ्केत गर्नुभयो अनि भन्नुभयो, अब सुरु गरौँ है त भाइ। मैले हस् भन्ने सङ्केत दिँदै टाउको हल्लाएँ अनि आफ्नो ध्यान पुरै दिदीतिर एकीकृत गरेँ। दिदी गम्भीर हुँदै बोल्न थाल्नुभयो, कर्णाली दुर्गमको अर्को प्रतिमूर्ति, विकासको ज्योतिले नछोएको ठाउँ, एकदम पिछडिएको ठाउँ हो। म त्यहीँ जन्मेकी हुँ। धनगढीबाट लगभग एक दिनको पैदल यात्रामा पुगिन्छ। मैले पाइला टेकेको, संसार देखेको र म जन्मेको ठाउँ सुगरखाप। जन्मिँदै बाले यसले सबैलाई खुसी बनाउँछ, त्यही भएर यसको नाम खुसी राख्नुपर्छ भनेर खुसी राखिदिनु भएको अरे, खुसी बाट। घरमा सबैभन्दा कान्छी, 3 दाजु पछिकी एक्ली बहिनी, सबैकी कान्छी, पुलपुलिएकी कान्छी। दुर्गममै भए पनि बुवा भारत गएर दुःख गरेर हामीलाई सुखमै राख्नु भएको थियो। सामान्य तरिकाले बित्दै थिए दिनहरू, चल्दै थिए हाम्रा दैनिकीहरू। सधैँ चाहिँ आमा घाँस काट्न जानुभयो। धेरै बेरसम्म नफर्केपछि जा आमा कता जानुभयो, खोजेर आइज, दाईले भन्नुभयो। म टाउको हल्लाउँदै भिरतिर लागेँ, तर आमालाई देखिनँ। फेरि कुद्दै घर फर्केँ र आमालाई नभेटेको कुरा दाईहरूलाई बताएँ। आमा हराएको 4 घन्टा भइसकेको थियो। गाउँभरि हल्ला फैलिएको थियो, तर अझै पनि आमा भेटिनु भएन। केही बेरमा खबर आयो, आमा भिरबाट लडेर अचेत अवस्थामा भेटिनु भएको छ। दुई दाईहरू आमालाई खोज्न उतै जानुभएको थियो। कान्छो दाई र म घरमै थियौँ। खबर सुन्ने बित्तिकै हामी पनि भिरतिर कुदिहाल्यौँ। त्यहाँ पुग्दा आमालाई अस्पताल लग्ने तयारी हुँदै थियो। केही छिनमा नजिकको प्राथमिक अस्पताल पुग्यौँ। सुनसान थियो अस्पताल परिसर। अलि नजिक गएर हेर्दा त ताला पो झुन्डिएको थियो। डाक्टर नजिकै बस्थे। उनको डेरामा गएर हेऱ्यौँ, त्यहाँ पनि ताला झुन्डिएको थियो। केही छिनमा जानकारी पायौँ, उनी त सहरतिर गएका रहेछन्। सिरान घरे काकाले भन्नुभयो, हात खुट्टा भाँचिएको छ, ढाडमा पनि दखल छ, बरु वैद्य बोलाएर काम्रो लगाऊँ, अस्पतालको बाटो नहेर्नु हुँदैन। सबैले सहमति जनाए। वैद्य बोलाएर काम्रो लगाइयो। काम्रो लगाइएको केही घण्टामा आमाको होस आयो। दाईहरूले बालाई पनि खबर गरिसक्नु भएको रहेछ। आमा लडेको 7औं दिनमा बा आइपुग्नुभयो। बाको अनुहारमा पीडा स्पष्ट रूपमा देखिन्थ्यो। आमाको टाउको मुछार्दै दाईहरूतिर फर्केर भन्नुभयो, यत्र लाठे छोरा भएर नै आमालाई अस्पताल पुर्याउन सकेनौ? माथिको अस्पताल बन्द रहेछ, जेठो दाई बोल्नुभयो। भोलि नै आमालाई धनगढी लग्नुपर्छ, बाले भन्नुभयो। भोलि बिहानै बा र दाजुहरू आमालाई बोकेर धनगढीतिर लाग्नुभयो। कान्छो दाई र म घरमा बस्यौँ। आमा नभएपछि घरमा म सबै काम गर्थेँ अनि स्कुल जान्थेँ र स्कुलबाट फर्केर पनि सबै काम गर्नु पर्थ्यो। हिँड्नुभएको 10 दिनमा आमाहरू आउनुभयो। आमा सामान्य हिँडुल गर्न सक्ने भएर आउनुभएको थियो। डाक्टरले गरुङको काम गर्नुहुन्न भनेर भनेको छ भन्नुहुन्थ्यो। बेलुकी खाना खाने बेला बाले भन्नुभयो, अब म भारत जान्न, हुर्केका छोराछोरी अब आफआफ्नै बाटो लाग्छन्, यतै खेतीपाती गरौँला, खानालाई त पुग्ला नि। आमाले पनि सुनिरहनु भएको थियो र हुन्छ भन्ने इसारामा टाउको हल्लाउनु भयो। समय बितेको त पत्तै भएन। म त 8 कक्षामा पढ्ने भइसकेछु। दुवै माइलो र जेठो दाईको बिहे भइसकेको थियो। घरमा दिनदिनै झगडा हुन्थ्यो, कहिले भाउजूहरू बीच, कहिले दाजुहरू बीच। बाले एक दिन आजित भएर भन्नुभयो, सुन, म नि बुढो भए, तिमीहरू आफआफ्नो गर्नु, म अंश लगाइदिन्छु। भोलिपल्ट अंश लाग्यो। दाईहरू आफआफ्नो गर्न थाल्नुभयो। अब घरमा कान्छो दाई, आमा, बा र म मात्रै भयो। दाईहरू अंश लगाएपछि फर्केर आउनु भएन। दसैँ आउनै लागेको थियो। दाईहरू त हराउनु पो भयो, गाउँ नै छोड्नु भएछ। टीका 4 जनाले मात्र लगाइयो। आमा दाईहरू सम्झेर धेरै रुनुभयो। बाले डाक्टर बन्नु भन्ने आशीर्वाद दिनुभयो। मैले पनि मनमा नै आफू डाक्टर बनेको सपना देखेँ र म एक दिन डाक्टर बन्छु भन्ने सङ्कल्प गरेँ। त्यो दसैँ बित्यो। अह, कहिले आएनन् दाईहरू, कहिल्यै सम्झेनन्।
आमा बेला बेला गुनासो गर्नुहुन्थ्यो। बा भने मौन बस्नुहुन्थ्यो, कहिले गुनासो गर्नु भएन। सायद मनमा हजारौं कुरा लुकाएर राख्नुहुन्थ्यो होला। लाग्थ्यो कैयौँ पीडा भए पनि आफैभित्र दबाएर राख्नुभएको होला। आफ्नो सन्तानको पीडा र माया कसलाई हुन्न र। अर्को दसैँ आयो, तिहार आयो, चाडपर्व आए, दाईहरू आएनन्। सानो दाईको व्यवहार पनि अस्वाभाविक रूपमा बदलिँदै थियो। एक दिन बाले गर्जिँदै भन्नुभयो, केही पाइनस् र खाएको गधा? म बाहिर थिएँ, हतार हतार भित्र गएँ। दाई घोप्टो परेर बसेको थियो। कुरा बुझ्दै जाँदा चुरोट खाँदै गरेको भेट्नु भएछ। केही छिन गाली गरेपछि बा भावुक हुनुभयो। छोरा बुहारी पनि अहिलेसम्म फर्केन। अब मेरो आश भनेका तिमीहरू हो। बा त रुन पथाल्नुभयो। आमाका पनि आँसु थामिएन। मैले पनि आँसु थाम्न सकिनँ। दाई भने घोप्टो परेर बसिरहेको थियो। जुरुक्क उठ्यो र खाटमा गएर सुत्यो। आमाले खाना खान बोलाउँदा पनि उठेन, खान्न भनेर बसिरह्यो। यही वर्ष म एसएलसी दिँदैछु। सुरुबाटै राम्रोसँग पढ्न थालेँ। पहिलो त्रैमासिक परीक्षामै म पहिलो भएँ। बा खुसी हुनुभयो। अब सबैलाई जित्नुपर्छ, बाले सधैँ हौसला दिनुभयो। म मेरा बा आमालाई खुसी बनाउनका लागि मेहनत गरिरहेँ। एसएलसीको सेन्टर गाउँभन्दा पर थियो। राम्रोसँग पढेर दिएँ, एसएलसी दिएँ। परीक्षा सकिएपछि बा आमालाई खेतमा सघाएँ। आमा त त्यति काम गर्न सक्नुहुन्न थियो। म नै आमाको साटो बालाई सघाउँथेँ। एक दिन बा र म खेतबाट फर्किँदै थियौँ। परैबाट आँगनमा कोही उभिरहेका मानिस देख्यौँ। नजिकै गएर हेर्दा चिने, सानो दाइ रहेछ र साथमा एकजना केटी मान्छे। बाले आश्चर्य मान्दै भन्नुभयो, को लिएर आइछ तैँले? घोप्टो मुन्टो लाउँदै सानो दाइले भन्यो, धनगढीबाट भगाएर ल्याएको। बा केही बोल्नु भएन, सरक्क भित्र जानुभयो। म र आमा पनि बा पछि पछि लाग्यौँ। भित्र गएर बाले अक्षता बनाउन भन्नुभयो। आमा केही भन्दै हुनुहुन्थ्यो। बाले कुरा काट्दै भन्नुभयो, जे नहुनु भइसक्यो, अर्काको छोरी ल्याइसकेको छ, अब हुँदै केही सुध्रिन्छ कि बिहे गरेर? बाले मलिन आवाजमा भन्नुभयो। त्यसपछि केही बातचित भएन। कान्छी भाउजू भित्रिआइयो। केही दिन त सानो दाई घरबाटै निक्लेन। तर दाई फेरि पहिला जस्तै भयो। कहिले रक्सी खाएर टल्ली भएर आउँथ्यो, कहिले गाँजा खान्थ्यो त कहिले चुरोट। मलाई भाउजूको माया लाग्यो। भाउजूले सबैलाई राम्रो गर्नुहुन्थ्यो। भाउजूदेखि सबै खुसी थिए। एक दिन भाउजू मसँग नराम्रोसँग रुनुभयो, पीडा पोख्नुभयो, मन नै खल्लो भयो। केही महिनापछि एसएलसीको रिजल्ट आयो। 85.25% ल्याएर मैले कर्णाली टप गरेछु। बा सबैभन्दा हर्षित देखिनुभयो। सबैले खुसी मनायो। कहिले मसँग बोल्न नचाहने सानो दाइले पनि बधाई दियो। मन फुरुङ्ग भयो। सबैतिरबाट बधाईको हुइरो आयो। परिवारमा पनि धेरै पछि खुसी छायो। अर्को हप्ता एका बिहानी विद्यालयका प्रधानाध्यापक मेरो घरमा आउनुभयो। कर्णाली मोडल कलेजले मलाई होस्टेलसहित निशुल्क जे पढे पनि पढाइदिने कुरा बताउनु भयो। सबैजना खुसी भयौँ। बाले हुन्छ सर भन्नुभयो। सरले पनि खुसी जनाउनु भयो। अझै राम्रो गर्नु भन्दै सर बिदा हुनुभयो। केही महिनापछि पढाइ सुरु भयो। मैले मेहनत गरेर पढेँ। बिदाको बेला पनि खासै घर जान्नथेँ। प्लस टूमा विज्ञान विषय लिएर गएँ। 75% ल्याई मैले परीक्षा उत्तीर्ण गरेँ। केएमसी कलेजले निशुल्क खाना बस्नसहित काठमाडौँको नेम इन्स्टिट्युटमा एमबीबीएस तयारी गर्ने अवसर दिएको थियो। त्यहाँ पनि मेहनत गरेँ। केही महिनापछि नतिजा प्रकाशित भयो। म त भिडमै बिलाएछु। निशुल्क पढ्ने सपना चकनाचुर भयो। मलाई होस्टेल फीसहित 11 लाख लाग्ने भयो डाक्टर बन्नलाई। केही महिनापछि घरमा पुग्दा कान्छो दाईको छोरी भइसकेको रहेछ। दाई पनि अलि सुध्रिएछ। मलेसियाको भिजा लागेको रहेछ। बालाई 11 लाख लाग्छ भन्दा घरबारी बेचेर पनि त्यत्रो पैसा आउँदैन, कसरी पढाउनु भन्दै आँखाभरि आँसु बनाउनु भयो। मेरो डाक्टर बन्ने ढोकाहरू सबै अराए जस्तो लाग्यो। केही दिनपछि एका बिहानै रमेश काका हाम्रो घरमा आए। बासँग केही कुरा गरे, मैले केही बुझिनँ। बेलुकी खाना खाने बेला बाले भन्नुभयो, रमेश काकाले चिनेका मान्छे छन् रे भारतमा, घरको काम सकायो भने एमबीबीएस बनाउँछन् रे, छोरी तँलाई डाक्टर बनाउँछन् रे। मैले सुरुमा त मानिनँ, इन्कार गरेँ। बाले अन्तिममा अझै पनि सोच भन्नुभयो। त्यो रात निन्द्रा लागेन। एक मनले भन्यो, जा गइस् भने त डाक्टर बन्छिस्। अर्को मनले भन्यो, तँसँग केही गलत भयो भने। सोच्दा सोच्दै निदाएछु। भोलि बिहान फेरि बाले सम्झाउनु भयो। दाइले पनि सम्झाए। मैले आफैले सोचेँ, डाक्टर बन्ने त्यही एउटा बाटो देखेँ र मैले हुन्छ भने।